साथीहरू, आज हामी जर्नी गर्दैछौँ, अलिकति लामो जर्नी सुरुवात गर्दैछौँ। आज जुन हामी सर्भिस गर्न गइरहेका छौँ, आज समयको सबैभन्दा लामो सरप्राइज डेलिभरी हुनेवाला छ। सामान्यतया हामी क्याफे वरिपरि नै सरप्राइजहरू डेलिभरी पुर्याउने गरेको हुन्छौँ, तर आजको सरप्राइज भने खास छ। मनबाट आएको अर्डर र त्यसलाई पुर्याउन हामी झन्डै झन्डै घैलाडुबासम्मको यात्रा गर्दैछौँ। सदा झैँ बाटोमा निस्क्यौँ, बाटोबाट सट्टै दृश्य हेर्दै अवलोकन गर्दै। आज हाम्रो राजगढ बजार पनि हल्का फुल्का बिजी नै थियो। मङ्गलबारको दिन भए पनि शनिबार जति अलि बिजी हुँदैन मङ्गलबारको दिन, तर पनि जस यति बेलासम्म पनि भिडै थियो। अपराह्न होइन भन्दा भन्दा पनि इभिनिङको लगभग 6 बज्न आँटेको थियो। क्याफेबाट निस्किँदाखेरि हल्का पुराना दिनहरू सम्झिँदै अलिकति झसङ्गै एउटा कुरा याद आयो कि ओहो, बर्थडेको प्याकेज भनेर अर्डर त लियो, तर क्याप त छुटेछ नि भनेर। अनि यसो घडी यसो समय हेरेको र यसो अगाडि गएर मिटर हेरेको त झन्डै 5 किलोमिटर पर आइसकिएछ। अब फर्केर जाउँ भने पनि के जाउँ, त्यसै कारणले हामीले अलिकति अगाडि गएर एउटा क्याप किन्ने डिसाइड गऱ्यौँ र क्याप पनि किन्यौँ। क्याप किनिसके पछाडि अनि त्यस पछाडि हामी फेरि यात्रा अघि बढायौँ। राजगढ, घोडामारा अनि त के अरे फुलबारी हुँदै हुँदै हामी त्यो खै के चोक पनि नाम पनि बिर्स्यौँ हौ। चोक पुगेर हामी ठक्कसँगले सोध्दै खोज्दै अलिकति 9 किलोमिटर टाढा पुगिसके पछाडि पनि हामीलाई चाहिँ ऊ कहाँनिर डेस्टिनेसन भनेर थाहा नभएपछि चाहिँ हामीले गुगल म्यापको सहारा लियौँ। गुगल म्यापले ठ्याक्कै अगाडि त पुऱ्याइदियो, अब त्यहाँ घर चाहिँ कुन हो भन्ने कुरा फोटो हेर्दा पनि चिनिएन। त्यस पछाडि हामीले सोधेर भए पनि घर पनि पत्ता लगायौँ। आजको यस सरप्राइज चाहिँ हामीलाई बाहिरबाट अर्डर आएको थियो, कहाँबाट भन्ने कुरा चाहिँ एक्ज्याक्टली हामीलाई पनि थाहा छैन। जस्ट सरप्राइज डेलिभरी हो, त्यही भएर हामीले सरप्राइज बोकेर हामी जाँदैछौँ। सो यसको लागि सिक्रेट छ, पाउनु हुने व्यक्ति र पठाउनु हुने व्यक्तिलाई मात्रै थाहा छ कि कहाँबाट आएको के हो भनेर।
के को रहेछ थाहा छैन।
घर पुगेपछि थाहा भयो, सरप्राइज पाउने बहिनी काव्या त ट्युसनबाटै घरै आएका रहेन रहेछन्। हामी केही बेर बस्यौँ र पर्ख्यौँ। गेटबाट छिर्ने बित्तिकै हामीले सरप्राइज दियौँ। त्यो मुस्कान हेर्दा लामो बाटो र थकान सबै एकैछिनमा बिर्सियो नि। त्यसपछि सबै गिफ्टहरू दिएर केही मिठा कपको चिया खुवाउनु भएको थियो। मिठा कपको चिया खाँदै हामी मुख रसिलो बनाउँदै हामी खुसी पनि समेट्यौँ, पैसा पनि समेट्यौँ र चिसो मिठो कपको चिया पनि खाएर फर्क्यौँ। सो यस्तै रहेको थियो आजको लामो दूरीको हामीहरूको कथा। कस्तो लाग्यो साथीहरू?